यहाँहरूलाई बिबी सर ब्राइट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले आफ्नै अनुभवहरूलाई समेटेर एउटा प्रेरणादायक भिडियो तयार पारेका छौँ। तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो पढाइ कसले बनायो होला? किन मानिसहरू पढाइमा आफ्नो समय बर्बाद गर्छन् होला? मलाई पढ्न मन लाग्दैन, घुम्न, साथीहरूसँग च्याटिङ गर्न मन लाग्छ। टपरहरूसँग के जादु छ र 90% एबभ नम्बर ल्याउँछन्? म पनि पढ्छु तर मलाई पास मात्रै हुन पनि गाह्रो हुन्छ। यस्तो के कारण होला लाग्छ? यसको जवाफ अरूलाई होइन, आफैसँग माग। यस्तो गुण टपरमा छ, तिमीहरूमा छैन। यो म तिमीहरूलाई मात्रै होइन, म आफ्ना अनुभव र खोजेको जवाफ सेयर गर्दैछु। कहिले सोच्यौ टपर सधैँ कसरी टपर गर्छ? सय कारण भेटौला तिमीले, तर त्योभन्दा पहिला सोच त तिमी दुईजनामा शारीरिक केही फरक छ? पानी झैँ तिम्रो आँखाले नि पानी देख्छ, उसको पनि तिमीलाई पनि निन्द्रा लाग्छ, उसलाई पनि। तिमीले मोबाइल चलाउँछौ, घुम्न जान्छौ, परिवारसँग बस्छौ, यो सबै दिनचर्या उसको पनि हो। फरक के छ थाहा पायौ? फरक हो त समय र महत्त्व के कुरामा दियौ। टपरलाई थाहा छ कि मोबाइल गेमतिर ध्यान दिँदा पढाइमा अल्छी भइनेछ, पहिला यो पढाइ गर्छु अनि बल्ल बाँकी काम। एकदिन च्याटिङ नगर्दा, गेम नखेल्दा केही भूकम्प जानेवाला छैन। पहिला सपना पुरा गर्न पढाइमा अनि बल्ल अरू। अनि अर्को फरक, तिमी पास हुने, धेरै नम्बर ल्याउने होडमा पढ्छौ। याद गरेको कुराहरू केही समयपछि पक्कै बिर्सिन्छ, तर टपर लजिक लगाएर पढ्छ। पढाइ त उसको लक्ष्यमा पुग्ने बाटो हो, तर बुझेर प्र्याक्टिकल्ली पढ्छ। त्यसैले उसलाई निन्द्रा आउँदैन। उसलाई नम्बरका लागि होइन, आफ्नो छुट्टै पहिचान बनाउनु छ। यसै कुराबाट उसले हौसला लिन्छ। अनि अर्को ठुलो फरक छ तिमी अनि टपरमा। कहिले विचार गरेका छौ बत्ती निभाएपछि पनि कति बेरसम्म बलिरहेको हुन्छ? सायद कहिल्यै छैनौ। घरमा महिनामा बिजुलीको बिल कति आउँछ कहिले क्यालकुलेट गरेका छौ? यदि छौ भने कस्ट अफ इलेक्ट्रिसिटीको न्युमेरिकल गलत गर्ने छैनौ। यही फरक हुन्छ टपर एन्ड एभरेजमा। जीवनमा आफूलाई कमजोर अनि आवश्यकतालाई समय दिएनौ अनि पढाइलाई घोक्न सुरु गर्यौ भने कहिल्यै तिमी राम्रो गर्न सक्दैनौ। त्यसैले बानी सुधार, आज पढाइलाई समय अनि महत्त्व देऊ। आज रात नसुती जति मेहनत गर्दैछौ धैर्य राख, समयले तिमीलाई मिठो फल अवश्य फर्काउनेछ। मेहनतमा विश्वास गर। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा एक लाइक गरिदिनुहोला। कुन कुरा भिडियोमा धेरै मन पर्यो कमेन्ट गर्न नछुटाउनुहोला। यो भिडियोलाई सबै स्टुडेन्टहरूसम्म पुर्याउन एउटा सेयर पनि गरिदिनुहोला। अनि यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।